ओ।
म त यता कुरा बनाउनु बोल्यो भने त म त भित्रभित्र मुटु पोल्छ होला।
रोटीको अवस्था चाहिँ यस्तो छ साथीहरू, यति राम्रो रोटी बन्यो कि ल हेर्नु त यी। कति थरी सिप दिनुभयो रहेछ क्या भगवान्ले फुपूलाई त, कति राम्रो रोटी हाल्नुभयो, खाना त्यस्तै मिठो गराउनुहुन्छ, गीत त्यस्तै गाउनुहुन्छ।
काले बेलामा
So hi guys, welcome to my another brand new video. मैले चाहिँ जुन अघिल्लो भिडियो जुन ठाउँबाट इन्ड गरेको थिएँ त्यही ठाउँबाट फेरि यो नयाँ भिडियो सुरु गरिरहेको छु। मेरो भ्लगमा यहाँहरू सबैलाई एकदमै धेरै स्वागत छ। म चाहिँ मम्मी बिरामी भएर काठमाडौँ आएको थिएँ, यहाँहरू सबैलाई थाहा छँदैछ भ्लग हेर्नुभएको छ भने। सो आजको वेदर चाहिँ प्लेन त उडिरहेको छ तर पानी परेको छ। अनि आज चाहिँ हामी सायद यतै बस्छौँ होला, हिजो आएको, भोलि अलि वेदर अलिक क्लियर भयो भने चाहिँ हामी जान्छौँ फेरि घरतिर। आज भने हामी बस्छौँ यहीँ फुपूसँग, फ्यामिली टाइम स्पेन्ड गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला। सो गाइज, मैले चाहिँ कपडा चेन्ज गरेर बसेँ भर्खर।
क्या कर रही हो? मुझे शर्म आ रही है।
सो गाइज, मैले चाहिँ भर्खर कपडा चेन्ज गरेर बसेँ। हामी चाहिँ फुपूकोमा बसिरहेको छौँ अहिले। हिजो आएको हो मम्मी, अब एक्कासी बिरामी भएर आएको, एक्कासी त होइन, बिरामी भएको त धेरै दिन भएको थियो। अनि उता सन्चो नहुने जस्तो भएर फेरि हामी यता आएको। अनि यहाँ चाहिँ हाम्रो फुपू हुनुहुन्छ। मेरो फुपूको नाम चाहिँ देवि घर्ती हो, मेरो बाबाको साइलो बहिनी हो कि उहाँ चाहिँ। मैले उहाँलाई यस्तो उस्तो भनेर चिनाउनै पर्दैन, यहाँहरू धेरैजनाले चिन्नुहुन्छ। उहाँ चाहिँ राष्ट्रिय गायिका देवि घर्ती मगर हुनुहुन्छ, जो चाहिँ मेरो फुपू पर्नुहुन्छ र मेरो बाबाको आफ्नै साइली बहिनी। सो हामी चाहिँ उहाँको घरमा बसिरहेको छौँ। अब चाहिँ रोटी हाल्ने के के भन्ने कुरा गर्दै हुनुहुन्छ फुपूले। सो म चाहिँ भित्र गएर अब फुपूसँग बस्छु, कुरा गर्छु, अनि हामीले के कस्तो गर्छौँ यहाँहरूलाई देखाउँछु। भिडियोलाई अन्तिमसम्म हेरेर एकदमै इन्जोय लिनु होला र भिडियोलाई like, comment, share and subscribe गरिदिइहाल्नु होला है त।
यहाँ आएर के गर्दाखेरि छैन फेरि।
हजुर जिम गरेर आउनुभएको र चिटिक्क परेर बस्नुभएको फुपू त।
जिम गरेर आएको, अब यहाँ पिठो रेडी गरेँ।
मैले हिजोको भ्लग चाहिँ खिच्न पाएन, आज यहाँ भ्लग खिचेको। हिजो अब के के भयो के के भयो, ह्याङ भएर आएको थियो, टेन्सन थियो। अनि आज चाहिँ यहाँ फुपूलाई मेरो भ्लगमा स्वागत छ।
के भयो? ल धन्यवाद।
फुपूको भ्लग त धेरैजनाले हेर्नुहुन्छ, त्यही नि यसो मेरो नि एक दुईजनाले
मेरोभन्दा धेरै तिम्रो हेरिन्छ हो।
यसो एक दुईजनाले हेरिहाल्नु भयो भने हेर्नुहुन्छ फुपूलाई।
मेरोभन्दा थोरै।
कति राम्रो भएर बस्नुभयो फुपूले, आज खाना बनाउँदै हुनुहुन्छ।
ल के राम्रो दिएको र
हिजो नि फुपूको हातको मिठो मिठो खाना खाएको, अब आज नि यतै खान्छौँ।
बनाएकै छैन, अब सुरु हो बल्ल हेर न।
ओ यहाँ त फुपूले रोटी बनाउनु भनेर पिठो त अब कति धेरै भिजाउनु भयो तर फुपू।
होइन, म त धेरै होइन।
अचम्मै सेलरोटी फेरि हजुरलाई
महिना ताने होला त्यो रोटी। मकैको हो कि ए हुन एक महिना जति ए हुन्न, सकिन्छ।
अचम्मै मनपर्छ नि फुपूलाई फेरि सेलरोटी। दही पनि लिएर आउनुभयो फुपू टनक्कै।
होइन, दुध हो खिर पकाउने हो।
ए दुध हो रा यत्रो
खिर पकाउनु भनेर ल्याएको, अब दुध ततान्छु। तिम्रो चिया खाऊ पहिला अनि। नखाने चिया त मैले नखाने।
चिया त हामीले खान्नौँ।
प्रेसर लो भएको चिया खानु भनेर दिएको थिएँ हिजो युट्युबमा।
यत्रो दुध छ यहाँ, ऊ पिठो भिजाउनु भयो।
चिया पकाएर के भन्छ नि?
यस्तै छ है साथीहरू यताको अवस्था। म अब यसो मुख धोएर आउँछु। रिदम टोबु, आज जुना फुपूहरू नि आउनुहुन्छ?
अहिले मैले यति काम सकेर मिटिङ जाने हो।
ए हजुर मिटिङ जाने हो।
हुन्छ म त।
के हो र फुपू यो जम्पसुट हो? हजुर लगाएको जम्पसुट हो?
यो खोइ कुनै के हो त्यो युकेमा चन्नाजीले दिएको
जम्पसुट रहेछ, कति राम्रो।
होस लागेकै सबै तलबाट मान्छे आउनु।
अँ ऊ यहाँ राख्नुको मैले हेरिदिन्छु हजुरले अरू गर्नु।
होइन, ऊ गर्ने हो के अरे साई गर्ने।
त्यो पनि पिस्ने हो फुपू?
यो पिस्ने होइन, यो खिर पकाउनु भनेर गाउँको चामल ऊ पर्छ कि घुन।
ए यो खिर पकाउनु चामल रेडी गर्दै हुनुहुन्छ फुपूले। कान्छी फुपूले नि मिठो मिठो खाना बनाउँदै राख्दै गर्ने, देवी फुपूले नि मिठो मिठो बनाउने,
घुन लागेछ के। मलाई त आउन्न कि कान्छीलाई यस्तो जाँगर त म त अहिले छोड्यो।
हाम्रो बाबाले नि मिठो मिठो पकाउने, अनि कान्छो अङ्कलले झन् कति मिठो त पकाउनुहुन्छ खाना।
सेन्टो दाल पकाएर खाएन हौ।
के जम्मैले कति मिठो खाना बनाउने, जम्मै भावनाले का
म त होइन, सबै भावनाभरिमा सबभन्दा पकाउनु अल्छी चाहिँ म हो फेरि।
सबै। कति मिठो मिठो खाना बनाउँछ। अब गिरी अङ्कलले कस्तो बनाउनुहुन्छ है, गिरी अङ्कलले बनाएको खाएन, मिठो बनाउनुहुन्छ होला नि।
बनाउँछ त्यसले नि खाना त। यहाँ बहिनीलाई त्यसरी बनाउनु सजिलो छ मलाई।
कति मिठो त हो खाना बनाउनु जम्मै भावनाले। हाम्रो बाबाको चाहिँ साइली बहिनी पर्नुहुन्छ देवी फुपू चाहिँ।
कान्छी फुपूलाई त झन् सबैले चिन्नुहुन्छ, हेर्नुहुन्छ के अरे भ्लग। कान्छी फुपूको देवी फुपू पनि हेर्नुहुन्छ। यहीँबाट म त हजुर
यो त पानी पखाले नि जाला है। पानी पछि त घुन लाउनु है।
गुरगुराको धान, गुरगुरा धान हो क्या फुपू यो?
अनादि हो भने अनादि भन्छन् के अरे, हाम्रोतिर के भन्छन् कुनै, यता अनादि भन्छन् के तनहुँतिर।
ए ए घुन लगाइहाल्ने त होइन फुपू।
अँ के गाउँबाट ल्याएको चामलहरू यति यति हुन्छ, पकाउन बिर्सिन्छु मैले, त्यहाँ घुम लाग्छ के। मेरो त मोबाइल चार्जमा बसिरहेको छ। ए धेरैको त धेरै हुन्छ होला नि खिर।
हजुरले त स्ट्यान्डमा अटाउँदै भिडियो गराउँदै गर्नु नै छ का?
अँ स्ट्यान्डमा अगाएर
धेरै होला है फुपू यत्रो त अबे।
खिर धेरै होला, फ्रिजमा राखेर भोलि खाने।
अँ
त्यो चामल खेर लानुभन्दा त बरु खिर पकाएर खाइहाल के हुन्थ्यो त। यति राखेर चामल खेर जान्छ होइन।
हुन्छ हुन्छ, घुन रहेछ का।
धोइदिन्छु बेसरी अनि जान्छ।
यहाँ अनि अचार गराउँदै हुनुहुन्छ अब कति मिठो मिठो।
अचार बनाउनु आलु उसन्न बिर्सेको होइन फेरि, आलु चाहिन्छ नि, आलु उसन्न बिर्सेको।
हजुरको कहाँको मिटिङ हो र फुपू?
प्रतिष्ठानको
ए दोहोरी, लोक दोहोरी प्रतिष्ठानको।
अँ हाम्रो त्यहाँ जान हो त भ्याउला त 9, 10, 11 बजीसम्म भ्याउला।
ए जानुको मैले गराउँछु यहाँ के के गराउनु
म बनाएर जाने,
गराएर जानुहुन्छ।
11:30सम्म गए पनि हुन्छ।
हुन्छ। के को मलाई त केही थाहा नै, आज हैछ असार 15, त्यही भएर पो फुपूले यत्रो रोटी हाल्ने।
यो चामललाई त धोएको साउन 15 को
ए यहीँबाट त्यस्तो बोल्छु र त हुन्छ के रे बिचो। आज साउन 15 हैछ, त्यही भएर फुपूले यहाँ रोटी हाल्ने खिर पकाउने गर्न लाउनु भयो रहेछ। मैले किन यस्तो गर्नुभयो भनेको यहीँबाटै केही थाहा छैन।
मैले त्यसो पाउन्न हौ, बेला बेलामा बाउलाउँछु र त्यसो पाउने नत्र मैले पाउन्न।
असारमा दही चिउरा खाने, साउनमा खिर खाने, रोटी खाने भन्छन् के अरे, केही थाहा नै। बिरामी भएर आएको चेलीबेटीकोमा आएर चाड मनाउँदैछौँ हामीले चाहिँ। अब फुपूले यहाँ
ए हाम्रो त घर गयो नि उयो, यहाँ आयो उयो चेलीबेटी माइती घर घुम्नु गएको। हाम्रो घर उयो फेरि यता मेरो घरतिर नि।
तनहुँ हो फुपूको घर चाहिँ होइन फुपू?
ए
तनहुँ। अनि त्यही हो, फुपूले यहाँ खिर पकाउँदै हुनुहुन्छ। यस्तो चिनी हाल्नुहुन्छ फुपूले अलिअलि,
चिनी नहालेको खिर खाँदा होइन फेरि धेरै गुलियो त नगराउँ है।
अनि ठिक्कको गराए नि हुन्छ फुपू। हजुरलाई अर्कल छ क्या, त्यही अनुसारले गराउनु।
यति हालौँ
आज त स्वादिष्ट खिर पाक्दैछ साथीहरू यहाँ।
चिनी नै चिनी।
यी कति राम्रो लोकल घिउ पाइने रहेछ क्या साथीहरू यता त, यो हाम्रो उसको जस्तो गाउँको जस्तै।
यो पोर्सनमा यहाँ गाउँबाट कहाँबाट लिएर आएको अन्त अन्त त पाइन्न त, धेरैतिर त यस्तो हुन्न कि अर्कै हुन्छ,
अर्कै जमेको खालको होइन, अर्कै खालको हुन्छ नि फुपू।
त्यो अर्कै हुन्छ, त्यो बनाउनु चाहिँ अर्कै हुन्छ क्या धेरैतिर त।
ल यहाँ चाहिँ अब खिर पाक्दैछ। अरू के के गर्छ म बिस्तारै देखाउँछु यहाँहरूलाई, भिडियोलाई अन्तिमसम्म हेर्नु होला।
ओइ केटी तरकारी के बनाउने हो र? अचार बनाउने
अचार भयो त पर्छ र तरकारी।
भातसित खान त अचार तरकारी चाहियो फेरि। दाल त छ, दाल छ।
अबे यत्रो खिर रोटी अचार खाएर नि फेरि भात त खाइन्न फुपू भो।
भाउजूलाई यो खानुहुन्छ हुन्न? पख त यहाँ तरकारी साग र आलु केही भुटल्ला, यहाँ साग छ।
मम्मीले त त्यही उ खानुहुन्छ।
दुध हेर नि धेरै भयो, यहाँ सबै जुत्ता त्यहाँ नअटाएर।
कति धेरै मगाउनु भएछ र फेरि।
ला बाबु यो धु। तिम्रो सन्चै छ हौ? अनि लजिनले नि के गर्छस् त? तँलाई त कोही त आनन्द हो नि पऱ्यो, तँलाई त आनन्दै छ नि। बसेछ खाछ, तँलाई त आनन्दै छ नि लजिनलाई त। ल ल राम्रोसँग बस, राम्रोसँग पढ, बिस्तारै पाइहाल्छ नि काम। उसै त दसैँमा, दसैँपछि। अँ तैँले त्यही हो बाबु काम गर्ने त्यही पहिलाकैमा किन त्यही
आइज कति घर।
अँ कहाँ हो र तिमी? फोन गर्नुपर्छ, आउनुपर्छ, फोन गर्दा आउँदैन भन्दा त।
Blue House Senior Line. Blue line up straight. Hands up. Side properly.
Now I'd like to call Namika Yadav from class 3 for assembly.
Middle senior girls. Asma.
Everyone please give her big clap.
Keep properly.
Stand
Hands up. Hands down. Stand is. Attention. Stand is.
अचार चाहिँ रेडी भयो यहाँ।
यसले भएन ल।
होइन के गराउनु गराउनु।
रोटी हाल्ने त फुपू कति अनौठोको भाँडा लिनुभएको थियो र यस्तो यहीँ सबै नि कति सजिलो नि।
यस्तो पहिलेबाट यस्तो आयो भाँडा।
अबे हामी त के ढुङ्गे युगमा रहेछौँ।
ऊ हालेर त्यो कचौरा हालेर गराउँछ।
यस्तो अँ, कचौरा हालेर त हो के अरे, यस्तो सजिलो।
धेरै जसो कचौरा हालेर गराउँछन्। यस्तो आएको कि अहिले बजारमा छ्यास पाउँछ यो तावा।
अन्त नि कति सजिलो यस्तो आएछ के अरे नि।
पहिले आएको यो त धेरै भयो आएको त।
यस्तो चुटुक चुटुकका भाँडा राख्नुभयो। हामी त त्यस्तो कचौरा हालेर गराउँथ्यौँ फुपू।
यो तावा पाउँछ, जानी पाउँछ पसलमा, भाँडा पसलमा। तिमीहरूले नखोजेर।
नखोजेर।
अँ पातलो हो के अम्बरै, यो त लोटो त हुन्नै, टुक्रा टुक्रा पर्छ कि यो मकै पिठोले नि।
खै अब पहिलोपटक होइन फुपू यो मकैको रोटी।
शर्मा टुक्रा पर्ने हो के हो? कसलाई बनाएको नि के अरे बिर्सेँ म त।
मकैको र के केसको पिठो मिसाउनु भएको र?
मकैको ऊ पनि मिठाई अलिकति मैदा पनि मिसाएको छु, अनि के अरे सुजी पनि मिसाएको छु, अनि अलिकति ऊ पनि हालेको छु क्या, के अरे मेथी पनि पिसेर
ए। अँ, मैदा सुजी अनि मकै। लसक्क मेथीले के हुन्छ र फुपू?
लसक, अनि बास्ना हुन्छ क्या मेथीले।
ए।
हाम्रो तनहुँ आमाले सिकाइदिएको मेथी हाल्न चाहिँ।
ए तनहुँको आमा। कति राम्रो आहा भाइ यहाँदेखि।
अर्कै खाले बास्ना आउँछ कि तनहुँको रोटीमा, अनि के हाले रहेछ र भन्छ मेथी हाले रहेछ क्या।
ए
ए अर्कै बास्ना आउँछ।
मिठो बास्ना आउँदो हो नि। आफ्नो आफ्नो ठाउँतिरको आफ्नो आफ्नो तरिका हुने कि खाना बनाएर खाने पनि कति थरी जानेका हुन्छन्।
अरू घिउ पर्छ क्या है, हिजो घिउ थोरै भएको थियो।
ओ गयो।
अम्बरै यसले पुरै फुटालिदिन्छ।
ओ फुपू धेरै हुन्छ क्या नि, क्या नि हो,
अँ पुरै फुट्छ यसले त रोटी।
निकालौँ है भाइ।
तपाबाट खनाएर पनि किन हुन्छ र नि?
खनाउनु त थोरै खोजेको हो के अरे, वात्तै गइहाल्यो को फुपू।
वात्तै आयो के बर्बाद हुन्छ।
छि
माथि माथिको
पिठो मिक्स भएको दही केही हुन्न होला, के अरे घिउ केही हुन्न होला का?
मिसिएन पिठो माथि माथिको भिजाएको छु। फोहोर भयो ल त, फोहोर भयो ल।
केही हुन्न।
घिउ धेरै भयो भने पुरै फुट्छ कि रोटी, घिउ के अरे तेल छोड्छ धेरै।
पग्लेको खालको थियो कि थोरै माथिबाट चुहाउने भनेको त वात्तै झरो जम्मै।
आ हुन्छ त्यसो भइसक्यो।
कस्तो वात्तै खस्यो होला त नि।
वात्तै खस्यो के अरे, अब बर्बाद पुरै फुटेर रोटी, घिउ धेरै भएर कस्तो हुन्छ। हेर यहाँ घिउ घिउ भयो हेर नि। ए म त के गरौँ र, दिमाग पनि के होला त्यसरी भत्त खस्छ भन्ने दिमागमा पनि नआउने है।
होइन माथि माथिको पग्ले थियो, तलको त जमेकै होला भन्ने भयो के रे। कति थरी सिप दिनुभयो रहेछ क्या भगवान्ले फुपूलाई त, कति राम्रो रोटी हाल्नुभयो, खाना त्यस्तै मिठो गराउनुहुन्छ, गीत त्यस्तै गाउनुहुन्छ।
अरू सबै सिप दिनुभयो, यो कुरा बनाएर मिलाएर मान्छेहरूलाई फुलुङ फुलुङ पार्ने सिप दिनु भएन कि।
होइन यस्तै यस्तै मन पराउँछन् झन् सबैले होइन।
बनाउटी बोल्न जान्नुपर्छ के अरे, बनाउटी बोल्यो भने त म त यता कुरा बनाउनु बोल्यो भने त म त भित्रभित्र मुटु पोल्छ होला।
कोही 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 ठाउँमा यस्तो चिप्लो घसे जस्तो गर्न पर्छ के अरे, तर यस्तो बोली अर्ग्यानिक बोलीलाई त सबैले रुचाउँछन्, सबैले मन पराउँछन्।
नहुने कुरा नि भएको अझै गरेर गर्ने मान्छेहरू हुन्छ नि।
रोटीको अवस्था चाहिँ यस्तो छ साथीहरू, यति राम्रो रोटी बन्यो कि ल हेर्नु त यी
रोटी राम्रो राम्रो बनाएको कि।
कति राम्रो रोटी बनाउनु अघि वात्तै घिउ पोखियो के अरे, देख्नुभयो के अरे यहाँहरू घिउ पोखी त हाँस्नु नि भयो होला, त्यही घिउले झन् यति राम्रो रोटी बनायो भाइ होइन फुपू?
अँ जति तर ऊ चाहिँ टेस्ट चाहिँ कस्तो भएको छ पनि चाखे होइन, चिनी एकदम कम राखेको, गुलियो न धेरै नखानु भनेर।
झन् घिउले त हुँदै गयो होला के अरे, कस्तो राम्रो बन्यो उहाँ। ठिक छ ठिक छ।
ऊ राखेर बनाउँथेँ कि के अरे खुदु, त्यो खुदुले त रोटी त हलुवा बनाइदिनु कि।
फुपूको खुदो त्यो उस के अरे के को उहरू के अरे बोक्रा के को अरे फुपू त्यो राख्छ नै काउलो, काउलो होइन गाउँघरतिर काउलो राख्छन् के अरे।
काउलो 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 त अर्ग्यानिक हो के अरे, मैदाभन्दा काउलो सिपिलो के त यहाँ त खोज्दै ठुलो सिपिलो के अरे, यहाँ त काउलो कहाँ हो पाउने।
कहाँ हो पाउनु, हामीले अस्ति नै सामान डेलिभरी गर्न जाँदाखेरि कति धेरै लिएर आएको काउलो पाइएर।
काउलो पाउँछ खुदु। अँको गाउँतिर भए काउलो पारेर सुकाएर लिएर राखेको भए मैदाभन्दा त काउलो ठिक हुन्छ नि।
मिक्सरमा कति ठिक हुने, यस्तो रोटी मन पराउने मान्छेलाई त त्यो त ठिक हुन्छ।
त्यो रुखलाई कति दुख्छ होला पर, त्यो काउलो काट्ने बेलामा त्यो रुखलाई खराब खराब गरेर खुर्काउनु पर्छ पर।
पुरै बोक्रा त्यस्तो गरेर छिल्ने उ गर्ने रहेछ।
अँ बोक्रा निकाल्नु नि पुरै।
अझ यति पिठो बाँकी छ, कति बेला हो भ्याइनी? हजुरलाई त कार्यक्रममा जान त झुलुम आउने भयो फुपू। उहाँ दोहोरी प्रतिष्ठानको कार्यक्रम छ फुपूको फेरि 11, 11:30 बजेबाट।
अझै आधा घन्टा छ कि सकिएला नि। आधा घन्टा छ।
टनक्कै रोटी हाल्न लाउनु भयो के अरे अब। ल।
अहिले साथीहरूलाई यहाँ बोलाउनु भनेको छु, अझै बोलाउनु बाँकी छ, आइदिएनन् भने कसले खाने हो?
सो यहाँ रोटी चाहिँ यति हालेर सक्नुभयो फुपूले। अब फुपूको चाहिँ उता जाने बेला भयो मिटिङमा, अनि त्यही भएर फुपू चाहिँ रोटी हाल्दा हाल्दै बिचमै रोटीलाई चाहिँ यहीँ फुल स्टप लगाएर जाँदै हुनुहुन्छ। पिठो यति बाँकी छ अझ। यहाँ लगभग 15-16वटा रोटीको चाहिँ पिठो बाँकी नै छ। रोटी कस्तो राम्रो, रोटी यति राम्रो भएको छ कि, ल हेर्नु त। टोबी होइन हजुरलाई टोप्लु आऊ, इ लाऊ लाऊ, आऊ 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 आऊ, इ नौ नौका आऊ आऊ। यिनले कोदोको रोटी खान्छन् रे क्या बेसरी। आऊ आऊ, खसेको सुनेर खाएन, अझ खान्छ रोटी। लौ खाऊ कि लौ लौ न, ऊ नखाने रे मासु खोज्यो। यता हेर त, यता यता, किन नखाने, किन नखाने, किन नखाने तिमीले कोदोको रोटी? यता हेर टोबु टोबु, ल लौ लौ लौ, खाने हौ। प्रकाश अङ्कल, यसले त खान्न, तिमीलाई भोक लागेको छैन रहेछ रे, जाऊ। अब नङ काटिदिन पर्यो नङ। अब चाहिँ फुपू मिटिङमा जानुभयो, मम्मी बिरामी भएर सुत्नुभयो, अङ्कलले भित्र टिभी हेर्दै हुनुहुन्छ। यहाँ छिन् एउटा, हेर त, हेर त कति मोटी हौ र तिमी, गई गयो। अब म नि हिजोको भिडियो छ, त्यही भिडियो एडिट गर्छु अनि एकछिन सुत्नु पऱ्यो, रेस्ट गर्नु पऱ्यो। भोक लागेको छैन, अहिले खानु पर्ला। मम्मी चाहिँ बिरामी भएर खाना खानुभयो, भात खानुभयो, अनि फुपू मिटिङमा जानुभयो। मैले चाहिँ रोटी खाँदैछु। यस्तो मिठो बन्यो, यस्तो मिठो बन्यो, मकैको सेलरोटी यति मिठो हुन्छ भनेर त मैले सोचेकै थिएन। A1 बन्यो, एकदम मिठो। मैले सेलरोटी नखाने मान्छेलाई नै कस्तो मन पर्यो सेलरोटी, कस्तो मिठो बन्यो।
सेलरोटी नखाने तिमी त, खिर नखाने।
खिर सेलरोटीहरू मलाई केही मन पर्दैन, मैले खान्न।
खायौ त?
आज मैले एउटा सेलरोटी खाएँ, कति मिठो। दिनभरि खाने बस्ने रोटी हाल्ने गरेर थपक्कै बस्यौँ साथीहरू। सो आजको लागि चाहिँ भ्लग यति नै थियो। एकदमै छोटो मिठो भ्लग भएको छ। यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि म चाहिँ अब भिडियो यतैतिर इन्ड गर्छु। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक पनि गरिदिनु होला अनि कमेन्ट पनि छोडिदिनु होला, मिठो कमेन्ट है त। आजको लागि चाहिँ भिडियो यति नै हुन्छ। Thank you so much guys for watching. Bye.